दर्शक नमस्कार, साह्रै खुसीको खबर यहाँ समक्ष लिएर आएको छु र विशेष गरी आज भारतबाट भारत नेपाल मैत्री सम्बन्ध यानि त्यो सम्मानबाट चाहिँ आज विनय सरलाई यति ठुलो सम्मान उहाँलाई भएको छ होइन। अघि सम्मान दिने क्रममा भावुक पनि हुनुभएको थियो, निकै भित्र हल्ला खल्ला पनि भएको थियो। तालीको गुन्ज यति राम्रो बज्यो कि विनय सरलाई यति त्यहाँनिर अरूलाई सम्मान गर्दाखेरि ताली नबजेको तर विनय सरलाई यति ताली बज्यो। विनय सर, त्यो बेला तपाईँ अलिकति भावुक हुनुभयो?
होइन सर, यो आफूले गरेको कामको सम्मान पाउँदाखेरि भावुक भइहाल्छ। भावुक भन्दा पनि खुसी लाग्यो, असाध्यै धेरै खुसी लाग्यो। त्यो चाहिँ नि पहिला बिबिसी अवार्डमा पनि मेरो संस्थाको नाम गएको थियो। मेरो संस्था हाम्रो संस्था भनौँ एक्सन फर सोसल चेन्ज, व्यवहारिक लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चाहिँ बिबिसीमा नोमिनेसन 100 ग्रुप 100 वुमेन्स महिलाहरू गर्दाखेरि एउटा कमल परियार सरले चाहिँ बिबिसीमै गरेर यो चाहिँ तपाईँले गरेको कर्म, तपाईँले गरेको काम चाहिँ साउथ एसियामा पहिलो व्यक्ति भनेर भन्नुहुन्थ्यो। किनकि उहाँहरू बिबिसीमा लामो समय काम गरेका मान्छे र तपाईँ यो चाहिँ व्यवहारिक लास व्यवस्थापन साउथ एसियामै तपाईँ पहिलो व्यक्ति हो, हाम्रो गर्दाखेरि पनि तपाईँको संस्था र तपाईँ पहिलो व्यक्ति भन्नुहुन्थ्यो। यहाँ पनि त्यही लेखेको छ क्या, साउथ एसियन रिलिजन कन्ट्रिज भनेर। सार्क यो सार्क शिखर सम्मेलनमा पहिला राजा वीरेन्द्र भाग लिन जाँदाखेरि हामी बच्चा थियौँ, सार्कमा भाग लिन गएर सात देशको चाहिँ के भन्थे होइन।
अलिकति देखाइदिनुहोस् त फ्रेममा।
अनि त्यो बेलाको झझल्को अहिले पनि आयो मलाई, यो सार्क शिखर सम्मेलन मेडल पनि सार्ककै छ होइन। र इन्डिया
हजुरले यो पनि देखाइदिनु न अलिकति ल।
नेपाल रिलिजन कन्ट्रिज होइन, यो सातवटा देशहरूमा चाहिँ म हाम्रो नेपालबाट मैले पनि हाम्रो संस्थाले पनि हामी पूजा र म नै हाम्रो पायौँ, अरू धेरै हाम्रो साथीहरू को पनि एउटा प्रतिनिधित्व गर्दै हामी आयौँ होइन। खुसी लागेको छ सर होइन। यो एवार्ड सम्मान अथवा यो कामको के अरे कामप्रतिको चाहिँ एउटा कदर मैले भनिहालेँ होइन। यहाँ हेर्नु क्या, यहाँ यो इन्डिया नेपालको झन्डा यहाँनिर चाहिँ नेपालबाट मैले पाएको नेपाल होइन, पाकिस्तानको झन्डा छ। सार्क शिखर सम्मेलन थाहा छैन, सार्क एसिया चाहिँ सार्क देश भनेर सात राष्ट्र, यो सात राष्ट्रमध्ये हाम्रो नेपाल पनि एउटा हो। सात राष्ट्रका व्यक्तिहरू आएर इन्डियाले अर्गनाइज गरेका कार्यक्रममा आज विनय जङको व्यवहारिक लासलाई आपने बहुत अच्छा किया है, आपको हम सम्मान करते हैं भनेर गरेका सम्मान। नेपाली भाषा बोलेर हामी नेपालका ठेकेदार हौँ, हामी चाहिँ सामाजिक के अरे काम हाम्रो हो, राजनीति हाम्रो हो, देश हाम्रो हो, हामी चाहिँ देशमा राम्रो काम गर्नेहरूलाई माथि पुऱ्याउँछौँ, गजब गर्छौँ भनेर भन्ने व्यक्तिहरूको लागि लाजमर्दो कुरा हो। भन्दाखेरि चाहिँ नि तर त्यो नेपालका मान्छेहरू चाहिँ कता गयो त, यस्ता मान्छेहरू छन् त त्यहाँ सेता गाडी चढेर हिँड्छन्, कोट लाएर हिँड्छन्, लाएर हिँड्छन्। के गर्नुहुन्छ हजुर तपाईँले मन्त्रालयको डिसिजन के हो भन्दाखेरि त अब पत्रकारहरूलाई उभिनु पऱ्यो, मेचको व्यवस्था र कालो चिया बिस्कुट खुवाउँछु भन्छ होइन।
म अलिकति जोडेँ ल।
अनि भनेपछि यत्रा मान्छे सडकमा छन्, यत्रा मान्छे छन्, कति बेरोजगार छन्, कोही के छन्, कोही कहाँ छन्, कहाँ छन्, कहाँ छन्, विदेश नेपालबाट टिकट काटेर भिसा हानेर America, Europe, Japan, Singapore, Dubai, Qatar, Saudi अरबमा बसेर नेपालबाट भिसा काटेर पैसा तिरेर गएर त्यहाँ गएर पत्रकारिता गरेको छ यार मान्छेले। याद गर्नुहोस् त, टङ्गादार भिसा काटेर अमेरिकामा बसेर त्यहाँबाट पत्रकारिता गरेर होइन। त्यो अरू अरू भाइहरू हेर्नुहोस् त, भनौँ कति साथीहरू छन् फेसबुकबाट उनीहरूले कति राम्रो कन्टेन्टहरू बनाएर होइन, उनीहरूले विदेशमा बसेर नेपालको चाहिँ भनौँ न के अरे त्यो कन्टेन्ट बनाएर विदेशमा चाहिँ बसेर पैसा कमाउनु परेको छ। सञ्चार मन्त्रीज्यू, सञ्चार मन्त्रालय, तपाईँ सञ्चार क्षेत्रबाट आएको त्यत्रा मिडियाका दुःख देख्नु भएको छ होइन। अनि के भयो त पारित आज मन्त्रीमण्डलको विशेष बैठकमा के हो भन्दाखेरि पत्रकारहरूलाई उभिनु पऱ्यो, एउटा कालो चिया र बिस्कुट खुवाउनु, पछि धेरै बेर उभिनु पऱ्यो, मेज पनि बनाउनु भन्छ। आफ्नो घरमा आएको पाहुनालाई यार, आफ्नो घरमा आएको पाहुना, चाहे त्यो पाहुना पिट्ना होस्, चाहे त्यो पाहुना शत्रु होस्, चाहे त्यो पाहुना मित्र होस्, त्यो पाहुनालाई तातो खानुहुन्छ कि चिसो खानुहुन्छ, यहाँनिर बस्नु सुकुन छ कि मेज छ, हात खाएर जानुहोस् हजुर, के खानुहुन्छ तपाईँ भनेर भन्ने त नेपालीहरूको संस्कारै हो नि, हजुरबाउको बाले संस्कार। अनि पत्रकार भने चाहिँ त्यो के अरे मन्त्रालयमा गएको पाहुना होइन, अनि पाहुनालाई त्यो राम्रो प्रश्न सोध्न आए पनि नराम्रो प्रश्न सोध्न आए पनि होइन, पाहुनालाई के भन्नु पऱ्यो, के खानुहुन्छ त्यसरी खुवाउनुहोस् है भन्नुपर्ने ठाउँमा संस्कार किन बिर्स्या हो? ठुलो चाहिँ निर्णय गरे जस्तो कालो चिया र बिस्कुट अनि बस्ने मेच भन्ने खालका मन्त्री पनि नेपालमा भए, म भगवान् हो र भन्ने पनि नेपालमा भए होइन। पहिला केपी ओली थिए, हँसाइदिइरहने होइन, ए हँसाइदिइरहने थिए, अहिले ठ्याक्कै त्यो हेर्नुहोस् त डिजाइनमा भएको कसले हँसाउँछ त मन्त्रालयमा बसेर काम के पनि गर्न पाएको छैन बिचरा, काम के पनि गर्न दिएकै छैन, नदिने को सबै थाहा जनतालाई होइन। भनेपछि के गर्नु त भनेपछि भातको बढी खाने यही सुत्ने हो भनिदिन्छ बुढो होइन। अब त्यो हँसाइदिइरहेको छ नि त उनले चाहिँ त्यो राजनीतिमा चासो राख्ने व्यक्तिलाई अब हाँसेर हुन्छ नि, अब राजनीतिहरू पनि गइरहेको छ। यस्ता यस्ता मन्त्रालय पनि छन्, यस्ता यस्ता मन्त्रीहरू पनि छन्। मेरो मन्त्रीहरूको पनि भनेकै होइन, राम्रो गरे त राम्रै हुन्थ्यो,
जस्तो राजनीतिक विषय तपाईँले जोडिहाल्नुभयो होइन, अलिकति सुन्नु, राजनीतिक विषय जोडिहाल्नुभयो, अलिकति म जोड्छु।
राजनीति जोड्नु पर्छ सर होइन के हो।
हिजो मात्रै हर्क सम्पानले अभिव्यक्ति दिनुभएको रहेछ होइन, त्योभन्दा अगाडि चाहिँ रवि लामिछाने र बालेन शाहको मिलन भइसकेको हामीले फोटोहरू देखिसकेको छौँ। यो विषयमा के छ तपाईँको धारणा?
हर्क साम्पाङ दाइले पनि मैले दाइ अब तपाईँ पनि यहाँ लास पर्न आउनु भनेर भनेको थिएँ, जनता पर्खाती व्यापारिक लास व्यवस्थापन गर्नुपर्छ। अँ दा भाइ बस्नेतजी तपाईँलाई भेट्यो भनेदेखि नेक्स्ट लेभलको मान्छे भेटे जस्तो लाग्छ, बुझ्नुभयो भनेर तपाईँकै कार्यक्रममा भनेर भन्नुभएको थियो। काठमाडौँ प्रत्येक पटक आउनुभयो दाइ, आज लास जरुरी छ नि, एकपल्ट आइदिनु नि, आउनु भएन। अस्ति एकपल्ट आउनु भएको थियो, अब आएको बेला चाहिँ आउने भन्नुभयो, त्यो भयो त्यो सोह्र झगडा भएको होइन।
हो,
अर्का छोरीहरूलाई छोरी नै हो भनेर चाहिँ अनेक गर्दाखेरि उल्टो धोका दिएर जाने दुःख दिएर जाने रहेछ। आफ्नै रगत आफ्नै छोरी, हाम्रै चाहिँ दुईटाको बिउ गरेर जन्मिएको छोरी अहिले आएको छ होइन। अब हाम्रो के अरे विपुला, नाम पनि विपुला, बी भने पिने, पु भने पूजा, ला भने लावारिस लास, तिनवटाको नामलाई कम्बिनेसन गरेर विपुला छोरी छ। अब छोरीले गर्छ। त्यो भएर चाहिँ नि एकदम खुसी लागेको छ यो एवार्ड। मलाई आज दुःख लागेको छ के भनेदेखि मलाई यो सम्मान कार्यक्रममा धेरै नै बोलाउनुहुन्छ होइन, म चाहिँ नि ए यस्तै लाग्छ गरिब नेपालकै लागि सानो हो क्या, नेपालको इज्जत हो, नेपालको लागि सानो हो। सार्क राष्ट्रले आएर एउटा भनौँ न सानो कार्यक्रम होला, मान्छे कमायो होला, तर भेटरान व्यक्तिहरू आएको। यसरी एउटा गर्नु नेपालको लागि एउटा सार्क राष्ट्रले आएर इन्डियाबाट आएर एउटा चाहिँ भनौँ कार्यक्रम अर्गनाइज गरेर यसलाई चाहिँ एउटा अथवा म जस्ता अरू पनि हुन्छन् होइन, के अरे एवार्डमा तिनीहरूलाई सम्मान गरी आएर हामीले गर्नुपर्ने, तिनीहरू कहाँ छन् त भनेर अब राज्यले खोजोस्, राज्यले हेरोस्, राज्यले निहालोस्, यो गर्नु जरुरी छ। तर मलाई चाहिँ आज दुःख लागेको चाहिँ के भनेदेखि यहाँ आएर बसेँ 3 घन्टा 4 घन्टा हामी बस्यौँ, त्यहाँ उतापट्टि लासको एउटा के हो पाइप हो नि, लास चाहिँ त्यहाँ एउटा लास लिएर राख्ने त्यसबाट गर्नुपर्ने थियो। त्यो चाहिँ मैले त्यहाँको भाइहरूलाई यसो गर्दै है, यसो गर्दै है, यसो गर्दै है, त्यहाँ चाहिँ त्यसरी ठ्याक्क आफूले गर्ने काममा जान्न पाउँदाखेरि चाहिँ दुःख लाग्छ। त्यही काम त्यही व्यापारी सिपे सहारा सडक मान्छेको कामले गर्दाखेरि त आज यो अवार्ड पाइरहेको छौँ होइन। भनेपछि त्यसमा चाहिँ दुःख लाग्छ। तर अर्को चाहिँ मुख्य दुःख चाहिँ के भनेदेखि राज्यले देख्दैन यार, राज्यले देख्दैन पनि, देखेन पनि, नदेखेकोमा खुसी मानेको छौँ होइन। तर जुन दिन देख्छ नि, जुन दिन राज्यले हो यार भन्छ, त्यो दिन साँच्चीकै ढिला भइसकेको हुन्छ होइन। हामीले मेरो कार्यकालमा म मन्त्री भए बेला, म के अरे युवा मन्त्री भए बेला, म चाहिँ समाज कल्याण मन्त्री भए बेला, म प्रधानमन्त्री भए बेला यो मान्छेलाई मैले गर्नु पर्थ्यो, मैले मिस्टेक गरेँ, मैले गर्न पाइनँ भनेर पहिलाका मन्त्रीहरू त त्यतिकै पछुताएका छन्। अब अहिलेको पनि के अरे मन्त्रीहरू पनि त्यसरी पछुताउने काम नहोस्। मलाई मात्रै होइन, सामाजिक क्षेत्रमा विभिन्न व्यक्तिहरू हुनुहुन्छ जसलाई साँच्चीकै राज्यले सम्मान गरिदिनु पर्ने व्यक्तिहरू ओझेलमा परेको देखिन्छ क्या, साँच्चीकै ओझेलमा परेको देखिन्छ। त्यस्ता मान्छेहरूलाई खोज्दै राज्यले सम्मान भने त्यो खाता उडाइदिनु मात्रै सम्मान होइन, भेटेर हौसला दिएर कसरी अगाडि बढ्न सकिन्छ भनिदिनु पनि सम्मान हो। त्यति गर्न सकोस् होइन। आफ्ना झोले झ्याम्टे, आफ्ना समर्थक, आफ्ना चाहिँ भनौँ न के अरे मिडिया बुस्ट गरेर दुनियाँको मिडियालाई क्याप्चर गरेर आएर त्यो उ गरिदिने भिक्टरलाई मात्रै तिनीहरू करोड रुपियाँ दिएर हुँदैन होइन। भनेपछि अब यस्ता यस्ता धेरै छन् चित्त नबुझ्ने कुराहरू होइन। भनेपछि अब सञ्चार क्षेत्रमा लागेका मान्छेहरू सञ्चार क्षेत्रमा सशक्त भएर काम गर्न सकुन्, सामाजिक क्षेत्रमा लागेका मान्छेहरू सामाजिक क्षेत्रमा सशक्त भएर अगाडि बढ्न सकुन्। एक कप चिया खान दिन्छु, एउटा के अरे बिस्कुट खान दिन्छु भन्ने निर्णय मन्त्रालयबाट पारित भएको सुन्न नपरोस् होइन। म भगवान् हो र अब यहीँ अफिसमा बस्ने हो सुत्ने हो भन्ने अहिले मन्त्रालयभित्रबाट मन्त्रीज्यूहरू त्यस्तो बोलेको सुन्न नपरोस्। त्यो हाँसो क्या रमाइलो लाग्ने चिजहरू होइन। त्यो रमाइलो खै अब यी जनताहरू भेडा हुन्, यसलाई भेडै बनाइरहनुपर्छ, रमाइलो रमाइलो मात्रै गराइदिएर हाँसी मजाक गरिदिएर अनि हामी देशलाई चाहिँ अन्यतिर दौडाउनुपर्छ भन्ने सोच छ भने बेग्लै कुरो। तैपनि अब आउने सरकार, अब बन्ने सरकार, अहिले भइरहेका सरकारले पनि बुझोस् क्या, काम गर्ने व्यक्तिहरूको कर्म बुझोस् होइन, मर्म बुझोस्। तपाईँहरू जस्ता मिडियालेहरू त बारम्बार बारम्बार खाना नखाइकन बसेर रात बिहान नभनिकन तपाईँहरू जस्ता मिडियाले सम्बन्धित निकायसम्म ध्यान आकर्षण हुनको लागि कन्टेन्ट बनाएर मिडिया मार्फत तपाईँले आफ्नो के अरे मिडिया मार्फत उनीहरूसम्म त त्यो आवाज पुऱ्याइदिनु भएको छ नि त। यहाँ यस्तो हुँदैछ, यहाँ यस्तो भइरहेछ, यसलाई गर्नुपर्ने तिमीहरूले यो पनि हो भनेर भनिरहनु भएको छ होइन। मिडियाहरूको कुरा
हुन्छ, विशेष गरी यसमा मात्रै केन्द्रित हौँ होइन। विशेष धन्यवाद आजको यो दिनको लागि होइन। अन्तिममा केही भन्नुहुन्छ तपाईँ जाँदा जाँदै?
एकदम धेरै खुसी छु। फेरि पनि नेपाल भारत मैत्री सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सामाजिक क्षेत्रबाट हाम्रो संस्थालाई छानिदिनु भयो र यो सम्मानले अझै पनि हामीलाई हौसला जाँगर अझै पनि धेरै भरिपूर्ण मात्रामा प्राप्त भएको छ। त्यही हो, तपाईँहरूले जुन माया गर्नुभयो, जसरी एउटा राम्रो काम गरिरहेको मान्छेलाई खोजिदिनु भयो, तपाईँहरूप्रति धेरै धेरै आभारी छु। र यहाँ आउने व्यक्तिहरू जतिजना हुनुहुन्थ्यो उहाँले पनि धेरै माया देखाउनु भयो, माया गर्नुभयो होइन, त्यसमा एकदम खुसी छौँ। त्यही धन्यवाद दिन चाहन्छु।
हस्, समय र सम्वादको
र अब अन्तिममा म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो देशले त्यही दिन मात्रै देख्छ विनय र पूजालाई बोलाउँछ होइन। सबभन्दा पहिला त मलाई सबैले माया पनि गर्छन्, सबैले मन पनि पराउँछन्, सबैले फेरि घृणा पनि गर्छन्। सबैले माया गरेपछि रिस धमालै हो क्या। मैले फेरि सपनामा पनि देखाएको थिएँ क्या, बिहानै ढोका हो विनयजी बस्नेतजी जनता जान्न चाहन्छन्, कति ढिलोसम्म सुत्या तपाईँ उठ्नुहोस्, तपाईँको अन्तर्वार्ता भन्न आएको आँगनीमा आएको सपना देखाएको थिएँ। अब यो भने म सिएनएन एवार्डसम्म पुग्ने हो मेरो संस्था। त्यो लिएर आएको दिन चाहिँ एयरपोर्टमै ठुला मेन स्ट्रिमका मिडियाहरू आइदिनु होला होइन। त्यो बेला चाहिँ फेरि म सुरज सर खै, अनिल सर खै, अनु बहिनी कता गई, कहाँ छ होइन। अनि हाम्रो भाइको नाम के अरे, हाम्रो के अरे मिडियाको भाइ नवीन भाइ कता छ होइन।
नवीन के अरे?
हो त्यो बेला चाहिँ भुवन सर कता कहाँ जानुभयो होइन, यसरी खोज्ने हो। मेन स्ट्रिमका व्यक्तिहरूले अहिले बुझिदिनु पर्ने, खोतल्नु पर्ने कुरा, देखाउनु पर्ने कुरा देखाइदिनु हुन्न होइन। त्यो बेलामा जब यो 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 पुग्ने अब सिएनएनकै लागि हो, यो अहिले भइरहेका तयारी चाहिँ सिएनएनकै लागि हो होइन। सिएनएनसम्म नेपालको नाम पुग्यो र भोलि सिएनएन एवार्ड अथवा नोबेल शान्ति पुरस्कारसम्म पुग्न सक्छ, किनकि 7000 भन्दा बढी लास जलाइसकेको छ आफ्नै खर्चले। भोलिका दिनमा सम्बन्धित निकायले देखिरहेछन् भन्ने कुरो यहाँबाट प्रुफ भयो, किनकि सार्क शिखर सम्मेलन एउटा नेपाल भारत के मैत्री सङ्घमा बोलाएर एउटा इन्डियाको व्यक्तिहरू आएर सात राष्ट्रका व्यक्तिहरू आएर गरिएको सम्मानले प्रुफ के भएको छ भनेदेखि विदेशीहरूले हेरिरहेको छन्, विदेशीहरूले हाम्रो कामको मूल्याङ्कन गरिरहनु भएको छ र त्यो कामको मूल्याङ्कन कुनै दिन नोबेल शान्ति पुरस्कारसम्म पुग्न सक्छ, कुनै दिन सिएनएन एवार्डसम्म पुग्न सक्छ। त्यो सिएनएन एवार्ड विनय जंग बस्नेत र पूजा विश्वकर्मा बस्नेतको लागि कहिले पनि हुँदैन, हाम्रो विपुलाको लागि हुँदैन, त्यो देशको लागि हुन्छ, त्यो हाम्रो राष्ट्रको लागि हुन्छ, हामी नेपालीको लागि हुन्छ होइन, नेपालीको सानो गौरवको कुरा हुन्छ होइन। त्यही भएर भोलिका दिनमा त्यो बेलामा चाहिँ आउनुहोस् त, कहाँ हो तपाईँ, कहिले जानुभएको, कसरी भयो, कसरी प्राप्त गर्नुभयो भनेर सोध्न आउने ती मेन स्ट्रिम भनेका मिडियाहरू सुकिला मुकिला कोट लाएर गाडी चढेर कार चढेर हिँड्ने ती दाईहरू देख्छु म पनि 28-29 वर्ष के अरे रेडियो पत्रकारिता गरेँ, ती दाईहरू त्यो बेला पनि देख्थेँ, आज पनि देख्छु। ती दाईहरू त्यो बेलामा चाहिँ आएर फेरि तपाईँलाई एकपटक हाम्रो स्टुडियोमा स्वागत छ, आइदिनुहोस् त भनेर भन्नु नपरोस्। मान्छेले कदर गर्ने भने समयमै कदर गर्ने हो, बेलामै कदर गर्ने हो। हेर्नुहोस् जसरी हामीले आज कदर पायौँ, हाम्रो कामको कदर इन्डियाबाट सार्क शिखर सम्मेलनबाट, त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो।
हुन्छ, समय र सम्वादको लागि धन्यवाद सर।
हस्, धन्यवाद सर।